नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि मेरो साथमा आज हुनुहुन्छ सुभद्रा पौडेल आइपुग्नु भएको छ। विशेष गरी के कस्तो अवस्थामा हुनुहुन्छ पछिल्लो अपडेट दिनको लागि दिदीसँग थोरै कुराकानी गर्नेछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी स्वागत गरौँ। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर,
कसरी चलिरहेछ आजभोलि दिनहरू?
दिनहरू यत्तिकै चलिरहेको छ, यस्तो गर्मी छ, एक दुईवटा इन्टरभ्यू दियो, कति गीतहरूको रेकर्डिङ गरेर त्यत्तिकै।
जागिर गर्नुभएको छैन आजभोलि?
जागिर त मैले जेठको 1 गतेबाट छोडिदिएँ।
के कारणले छोड्नुभयो?
स्यालेरी दिन सक्दिनँ, अब अफिस नआउनुहोस् भन्नुभयो। अब त्यसो भनेपछि त कसरी जानु त?
स्यालेरी काम गरेसम्मको चाहिँ पाउनुभयो कि पाउनु भएन?
छैन, बाँकी छ 45 दिनको।
दिनुहुन्छ कि दिनुहुन्न अरे?
खै मुखले त दिन्छु भन्नुभएको छ, अब दिनुहुन्छ हुँदैन थाहा भएन, अहिलेसम्म कन्ट्याक्टै गर्नुभएको छैन। जेठको 1 गते उहाँले 1 गतेदेखि स्यालेरी दिनु सक्दिनँ भन्नुभएको थियो, म 4 गतेसम्म गएको थिएँ। अनि अब कन्ट्याक्ट गर्नुभएको छैन एकचोटि नि, अब के गर्नुहुन्छ थाहा छैन।
पक्कै पनि जसले काम लगाउनु भयो उहाँले छिट्टै स्यालेरी दिनको लागि अनुरोध पनि गर्न चाहन्छु। र पछिल्लो समय चाहिँ सहयोगहरू जुट्ने क्रम कतिको छ, उपचारको लागि कतिको तयार गरिरहनु भएको छ, खास के छ?
सहयोगहरू अलिअलि पठाइदिइरहनु भएको छ, ठ्याप्पै भएको पनि छैन। बेला बेलामा अस्ति भर्खर एकजना दाइले उता झापा कि कताबाट 4000 पठाइदिनु भएको थियो। अनि अस्ति इन्द्रेणी कार्यक्रमबाट पनि कृष्ण कँडेल दाइले 21,000 उठाइदिएर दिनुभएको थियो। जे होस् अलिअलि आइरहेछ।
पक्कै पनि हामीले कता कता सुनेअनुसार तपाईँलाई सहयोगको नाम पठाइदिन्छु भन्दै, सहयोग उठाइदिन्छु भन्दै बाहिरको मान्छेहरूले चाहिँ तपाईँलाई उठाएर दिएको सहयोग रकम चाहिँ आफैले खाइदिएको भन्ने कुराहरू पनि बाहिर आएको छन् नि, कतिको साँचो हो?
बाहिरको मान्छेले त पठाएको, यहीँको मान्छेले चाहिँ खाएको।
कसले खायो हो त त्यो पैसा?
अब हुनुहुन्छ, अब नाम चाहिँ नभनौँ, धेरैजना हुनुहुन्छ त्यस्तो गर्ने त। अब अहिले सुरुको स्टेजमा चाहिँ म नाम लेख्दिनँ। अब उहाँहरूले एक दुईचोटि पनि मलाई कन्ट्याक्ट गरेर मेरो पैसा फिर्ता गर्नु भएन भने म अर्कोचोटि उहाँको फोटोसहित पुरै मिडियामा देखाइदिन्छु।
पक्कै पनि जस्तै कस्तो, जस्तै अमेरिका अस्ट्रेलियाबाट अथवा कुनै देशबाट अथवा देशभित्रैबाट पठाएको पैसा चाहिँ सिधै तपाईँको नाममा नपठाएर अरू कसैलाई पठाउनु भएर चाहिँ त्यस्तो भएको हो अथवा के हो खास?
यस्तो के अब उहाँहरू अब ड्युटीमा हुनुहुन्छ, अब उहाँहरू अनलाइनमा भए बेला म नहुने, म अनलाइनमा भए बेला उहाँहरू नहुने। अनि त्यस्तै गरी अब म सुभद्रालाई भेट्न जाँदैछु, सुभद्रा मेरो कन्ट्याक्टमा छ भन्ने जस्तो त्यस्तो बहानाले अनि कुरा गर्नुभएछ। अनि दाइले चाहिँ अगाडिदेखि नै अब मलाई पैसा पठाइदिनु खोजिरहनु भएको थियो अरे, मसँग कन्ट्याक्ट नभएपछि अनि उहाँले पठाउनु भएन छ, ठिकै छ अब बहिनीलाई भेट्न जाने भए ल र देऊ न त भनेर दिनुभएको अरे। त्यो मान्छेले चाहिँ मलाई कन्ट्याक्ट पनि गरेन, के पनि गरेन। अनि पछि दाइसँग कन्ट्याक्ट भइसकेपछि मैले यसरी तिमीलाई पैसा पठाइदिएको थिएँ पायौ भन्नुभयो के। अनि छैन त दाइ, मलाई त थाहै भएन भने मैले त्यति भन्ने बित्तिकै मैले उहाँसँग कन्ट्याक्ट गर्छु भनेर मेसेन्जरमा हेरेको, मलाई ब्लक गरेको रहेछ। मसँग नम्बर थियो उहाँको, अब चिन्नु पनि हुन्छ होला सायद, एक दुईचोटि मसँग एक दुईवटा मिडियामा पनि आउनु भएको छ उहाँ, लेडिजै हो। अनि सुरु सुरुमा चाहिँ म तिमीलाई पसल खोलिदिन्छु भनिरहनु भएको थियो। मैले राम्रै प्रतिक्रिया दिएँ, आफ्नै जस्तो लाग्यो त्यस्तो भन्नुभयो होइन। एउटा दुखीलाई, एउटा पीडितलाई, एउटा खाना नपाउने मान्छेलाई म खाना दिन्छु, अब म कामसाम केही छैन, यस्तो अलपत्र अवस्थामा हुँदाखेरि म तपाईँलाई पसल खोलिदिन्छु भन्दा त मलाई ठुलै राहत भन्दाखेरि पनि मलाई ठुलै राहत भयो के। अनि पछि एकचोटि मलाई 1 लाख रुपियाँ ल्याउनु न भन्नुभयो क्या। अनि मैले 1 लाख रुपियाँ कहाँबाट दिने, म त 5,000 10,000 अरूसँग सहयोग मागेर उठाएर खाइरहेको छु, 1 लाख रुपियाँ मैले कसरी दिने तपाईँलाई भने 50,000 मात्रै भयो भने ल्याउनु न, 20,000 मात्रै भयो भने ल्याउनु न, फोन गरेर घुम्न जानु पऱ्यो पैसा छैन मलाई 10,000 मात्रै भन्यो भने ल्याउनु न, त्यस्तो त्यस्तो भन्थ्यो। कस्तो खालको मान्छे होला, उल्टो मलाई सहयोग गर्नुपर्ने ठाउँमा झन् मसँग पो पैसा माग्छ भन्थ्यो। मैले भनेँ एकचोटि, मैले कहाँबाट पैसा दिनु तपाईँलाई, म आफै यस्तो अवस्थामा छु, बरु तपाईँले बरु इष्टमित्र छरछिमेक आफन्तसँग बरु उठाएर मलाई पो हेल्प गर्नुपर्छ त भनेँ कि मैले। त्यसो भनेपछि म तपाईँलाई हेल्प गर्छु, म बाहिर जाँदैछु, बाहिर गएपछि तपाईँलाई हेल्प गर्छु, अहिले चाहिँ मलाई दुःख परेको बेला तपाईँले हेर्नु न त्यस्तो भनिरहनु भएको थियो। मसँग छैन भए भए त के फरक पर्थ्यो र होइन, मसँग हुँदा उहाँलाई दिने, उहाँसँग हुँदा मैले लिने गर्दा नि हुन्थ्यो, मसँग छैन भने। अनि त्यो दाइले उसलाई फोन गरेर पैसा लिग भन्नुभयो। अनि त्यसपछि मैले नम्बर थियो, नम्बरमा कन्ट्याक्ट गरेको, सानो बच्चाले उठायो। अनि खोइ त आन्टी खोइ भनेर सोद्धाखेरि अनि आन्टी घर जानुभएको छ भने, अनि यो नम्बर तिमीसँग कसरी भयो त भने। अनि त्यसपछि यो नम्बर मलाई नै छोडेर जानुभएको भन्यो त्यो बच्चाले। तर त्यो पछाडि बसेर सिकाइरहेछ क्या उसले चाहिँ त्यहाँ। अब धेरै ठुलो रकम पनि होइन, त्यो 8-10 हजारले अब उसको जिन्दगी चल्छ, उसलाई राम्रो हुन्छ भने त लियोस्, म केही पनि भन्दिनँ। अब त्यो दाइले पटक पटक भन्नुभयो अरे कि तिम्रो हात खुट्टा सारसाउँदो छ, तिमी काम गरेर खान सक्छौ, त्यो बहिनीको दुइटै खुट्टा छैन, त्यही भएर मैले अलिअलि गरेर जम्मा पारेर पठाइदिएको हो, तिमी त काम गरेर पनि खान सक्छौ, त्यस्तो नगर भन्दाखेरि म उसलाई दिँदै दिँदिनँ, बरु अरू पीडितलाई दिनु सक्छु, म उसलाई चाहिँ दिनु सक्दिनँ, म उसलाई दिँदै दिँदिनँ भन्यो अरे। ठिकै छ, अरूलाई दिए पनि दियोस् होइन।
पक्कै पनि अलिकति दर्दनाक लाग्यो मलाई यो जुन चाहिँ तपाईँलाई आएको डोनेसन रकम, जसले सहयोग रकम पठाउनु भएको हुन्छ होइन, डोनेसन भन्दा पनि विशेष गरी तपाईँलाई सहयोग रकम उपचार गर्नको लागि, तपाईँको ज्यान पाल्नको लागि, तपाईँको आर्थिक अवस्था र शारीरिक अवस्था हेरेर चाहिँ सपोर्ट र सहयोग गर्नुभएको रकम जो चाहिँ तपाईँको नजिक बनेर जो मान्छे आएर उहाँहरूले नै खाइदिनु भएको छ। कतिजना जतिले होला त्यस्तो गर्नुभएको अहिलेसम्म?
त्यो 4-5 जना छन्।
कति जति पैसा अरूले खाइदिएको होला लगभग?
हिसाब गऱ्यो भने त धेरै नै छ होला,
कति जति?
छ होला 1-1.5 लाख जति।
1-1.5 लाख रुपियाँ चाहिँ अरूले खाइदिइसक्यो।
हजुर।
तपाईँले माग्दाखेरि सबैजना कन्ट्याक्टमा हुनुहुन्न अथवा कन्ट्याक्टमा हुनुहुने मान्छेले चाहिँ के भन्नुहुन्छ?
पहिला पहिला उनीहरू आफै फोन गर्छन्, म तपाईँलाई सहयोग गर्छु, म तपाईँलाई पसल खोलिदिन्छु, म तपाईँलाई काम लगाइदिन्छु, म तपाईँको श्रीमानलाई सम्झाउँछु, यस्तो उस्तो भन्छन्, त्यस्तो भनेर नजिक आउँछन्। अनि त्यस्तै अब मलाई त अब मिडियामा अन्तर्वार्ता लिइराखेको हुन्छ, जस्तै हजुरले ल्याएर सहयोग गर्नुभयो भने सबैले देखाएको हुन्छ नि त, ल योसँग यसरी सहयोग आयो भनेर अनि नजिक हुन्छन्। अनि त्यसपछि मलाई एउटा समस्या पऱ्यो हेल्प गर्नु न भन्छन्। म आफू पनि त्यस्तै दुःख र पीडाबाट गुज्रेको भएर मैले उहाँलाई अलिकति उहाँलाई दुःख परेको बेला मैले दियो भने अर्कोचोटि मलाई दिनुहुन्छ नि त भन्ने हिसाबले मैले हेल्प गरेँ भने अनि उहाँहरू कन्ट्याक्टलेस भइदिने। पछि अनि तपाईँले मेरो पैसा दिनु भनेर भन्यो भने तेरो फोटो नाङ्गै बनाएर फेसबुकमा हालिदिन्छु, मलाई चिनेको छेस् भन्ने, त्यस्तो त्यस्तो गर्ने। अनि एकदम तनाव भइरहेछ अहिले चाहिँ।
त्यो चाहिँ खास कसले गरेको थियो? जसले चाहिँ तपाईँले लिनुपर्ने रकम माग्दाखेरि चाहिँ तेरो फोटो नाङ्गो बनाएर चाहिँ म फेसबुकमा सामाजिक सञ्जालमा हालेर बेइज्जत गरिदिन्छु भन्ने कुरा चाहिँ कसले गरेको थियो, कहाँबाट भएको थियो? त्यो चाहिँ अरू जो पीडित पीडामा परेका नारी चेलीहरू अथवा पीडामा नपरेका नारी चेलीहरूलाई पनि त्यस्तो समस्या पार्न सक्छ, जो तपाईँलाई पनि त्यस्तो भन्छ भनेदेखि होइन। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ उतारेर कानुनी कारवाहीमा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि को हो त्यो व्यक्ति, कहाँबाट भनेको थियो, कसरी के भएर चाहिँ त्यस्तो कुरा आएको थियो?
मैले अस्ति नै उसँग कुरा गरेको थिएँ, अनि मैले मिडियामा तपाईँको नाम फोटोसहित सबै हालिदिनु लागेको छु, मैले मिडियाको भाइलाई पनि बोलाएको छु भनेपछि खाता नम्बर सेन्ड गर भनेको थियो। अनि खाता नम्बर सेन्ड गरेँ, 2 बजी खाता नम्बर सेन्ड गर भन्यो, अनि 5 बजीभित्रमा हालिदिनु नत्र निकाल्न मिल्दैन भने मैले। 4 बजीसम्ममा आउँछ भन्यो, म आउँछ होला भनेर कुरेर बसेँ, अनि हालेन। अनि पैसा नहालेपछि कन्ट्याक्ट पनि गरेन। अनि मैले फेरि मेसेन्जरमा अनि त्यसपछि किन पैसा नहाल्नु भएको भने मेरो उठ्नुपर्ने ठाउँबाट उठ्दै उठेन, केही समयपछि दिन्छु, जहिले पनि त्यस्तो भन्छ, दिन्न चाहिँ भन्दैन, केही समयपछि दिन्छु भन्छ। अनि कहिले दिने भनेर भन्यो भने अनि त्यसपछि बढी किचकिच गर्ने होइन, तेरो फोटो नाङ्गै बनाएर सामाजिक सञ्जालमा हालिदिन्छु, त्यस्तो त्यस्तो भन्छ। अब उसले मेरो फोटो नाङ्गै बनाएर सामाजिक सञ्जालमा हालुन्जेल म चाहिँ के हेरेर बसिरहन्छु, उसले के सोचेको छ त्यो थाहा छैन। ऊ आफै म पीडित छु, म दुःखी छु, ऊ आफै मेरो पैसा लिएर मलाई उल्टो धम्काइरहेको छ कि उसलाई के कारवाही हुन्छ उसलाई थाहा छैन त्यो कुरा।
ऊ चाहिँ को हो? तपाईँले चिनेको मान्छे हो जुन तपाईँले आफ्नै पैसा क्यास दिनुभएको हो कि अथवा सहयोग रकम नै त्यसरी खाइदिएको हो?
आफ्नो पैसा त मसँग थिएन, अब यस्तै सहयोगहरू उठाएर अलिअलि अब कोठा भाडा तिर्ने खाने बस्ने गरिरहेको थिएँ। उनीहरू कस्तो हुँदो रहेछ भने मान्छे मिडियामा हेर्ने, जस्तै कसैले मलाई 5000 पठाइदियो भने योसँग चाहिँ 5000 छ है, अब कसरी त्यो हात पारौँ भन्ने। अब अलिकति मान्छेलाई दुःख परेको बेलामा जसले हेल्प गर्छ उसलाई विश्वास गरिन्छ कि। जस्तै म कुनै दिन खाना पाएको छैन, तपाईँले ल्याएर मलाई एक साथ खान दिनुभयो भने तपाईँप्रति मेरो विश्वास बढ्दै जान्छ कि। हामी केटी मान्छेहरू छिटो विश्वास गर्छौँ कि, अनि त्यसको फाइदा उठाउँदो रहेछन् कि। अनि तिनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा ल्याएर पुरा पर्दाफास गर्नुपर्ने अहिले चाहिँ त्यस्तो अवस्था आइरहेछ।
त्यो मान्छे चाहिँ तपाईँको कोही साथी अथवा कोही आफन्त हो?
आफन्त होइन, साथी हो,
कति अगाडिदेखि चिन्नुहुन्छ उहाँलाई?
2 वर्ष अगाडिदेखि।
2 वर्ष अगाडिदेखिबाट चिन्नुहुन्छ। त्यो चाहिँ तपाईँले पैसा कति जति दिनुभएको थियो?
उसलाई 50,000।
50,000 चाहिँ तपाईँले उसलाई समस्या पऱ्यो भन्दाखेरि दिनुभएको।
हजुर।
त्यो पैसा चाहिँ उसले तिरेको छैन अहिलेसम्म।
उसले त अब तिम्रो यस्तो गाह्रो छ, तिमी के गरी खान्छौ, तिमी काम गर्न नि सक्दैनौ, मलाई यसरी पैसा दियो भने म महिनैपछि बरु तिमीलाई ब्याज दिन्छु, त्यसले पनि तिमीलाई खान पुग्छ, त्यस्तो भनेर लिएर गएको। अब साउ त दिएन, ब्याजको त कुरै छोडिदिउँ।
पक्कै पनि यस्ता दुष्ट र पापीहरू पनि समाजमा सलबलाइरहेका छन्। यहाँहरू सबैजना सचेत हुनु आवश्यक छ। र जो चाहिँ पीडित एउटा नारी जो सुभद्रा पौडेल आफ्नो श्रीमान को मायाबाट वञ्चित रहेर अहिले आफ्नै पीडाबाट गुज्रिरहनु भएकी शारीरिक समस्यामा रहनुहुने सुभद्रा पौडेललाई बारम्बार त्यस्ता धम्कीहरू दिन्छन्। जुन पैसा उहाँले आफूले अप्ठ्यारो अवस्थामा खाइ नखाइ भएर पनि दुःखमा परेका व्यक्तिलाई सहयोग र सपोर्ट गर्नका लागि दिन्छन्, त्यही पैसा लिनका लागि विभिन्न खालको समस्या चाहिँ भोग्नु परेको छ। सामाजिक सञ्जालमा नाङ्गै फोटो चाहिँ पोस्ट गरिदिन्छु भनेर धम्की दिन्छन् पैसा तिर्ने बेलामा। पक्कै पनि यस्ता पापी र अपराधीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ यहाँहरूले कमेन्टमा लेखिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यस्ता पीडामा परेका जो पनि जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलिका दिनमा यस्ता समस्याहरू केही पनि नहुन् भन्नका लागि यहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेर आशा पनि राखेका छौँ। र विशेष गरी फेरि पनि सोध्न चाहन्छु म, अहिले मैले पछिल्लो समय थाहा पाएअनुसार तपाईँ एकजना नारी मान्छे होइन, केटी मान्छे, मलाई जहाँसम्म लाग्छ मैले अस्ति मेगा बहिनीको पनि अन्तर्वार्तामा जोडेका थिएँ यस्ता कुराहरू, सहयोगको भावनामा सहयोग गर्छु म, सपोर्ट गर्छु भनेर चाहिँ नारीको इज्जतमाथि खेल्नेसम्मका दुष्टहरू पनि समाजमा सलबलाइरहेका छन्।
धेरै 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 नै धेरै नै कुरा गरेर साध्यै छैन।
कता कता त्यस्तो सुनिएको छ। यहाँलाई त्यस्ता समस्या कतिको परेको छ? के भएको छ खास थोरै अलिकति भनिदिनु, ताकि भोलिका दिनमा तपाईँ जस्तो पीडित नारीहरूलाई त्यस्ता समस्या नपरोस् र जसले त्यस्तो व्यवहार गर्नुहुन्छ यो भिडियो हेरेर उहाँहरू पनि पछि हटुन् भन्नको लागि चाहिँ के भएको थियो, कसरी के थोरै भनिदिनु न।
फोन गर्छन् होइन, डाइरेक्ट भिडियो कल गर्छन्। अब म पनि अब के गरिरहेछ, कस्तो अवस्थामा छ केही थाहा छैन। कहिले अब इन्टरभ्यू दिँदै गरिरहेको हुन्छु, कहिले गीतहरू रेकर्ड गरिरहेको हुन्छु, म पनि आफ्नै काममा व्यस्त हुन्छु। तपाईँ बिजी हुनुहुन्छ कि हुनुहुन्न, के छ, कुरा गर्न मिल्छ कि मिल्दैन नभनी डाइरेक्ट भिडियो कल गर्ने के, जतिखेर भयो भिडियो कल गर्ने। भिडियो कल आउँछ, कल आएपछि उठाउनु परेन, उठाउँदाखेरि त्यो मान्छे सर्वाङ्गै नाङ्गो हुन्छ क्या, लुगा के पनि लगाएको हुँदैन। त्यस्तो कल आएपछि मैले काटेर त्यसलाई ब्लक गरिदिन्छु। अब मैले के बोल्ने त्यहाँ, के बोल्न सक्दिनँ, अनि काटेर ब्लक गरिदिन्छु। नयाँ आइडी खोलेर त्यही व्यक्तिले अर्को उस गरे हुन्छ। हामीले त नम्बरहरू दिएको हुन्छ नि त, सामाजिक सञ्जालमा यो अन्तर्वार्ता लिँदाखेरि नम्बरहरू दिएको हुन्छ नि त। हामीले त त्यो नम्बर किन दिएको, हामीलाई हाम्रो घर परिवारले नहेरेर हामी शारीरिक अपाङ्ग भएर घाँस बाँस कपास नभएर मर्न आँटेको अवस्थामा कसैले 1-2 रुपियाँ सहयोग गर्नुहुन्छ, हामी बाँच्न सक्छौँ भनेर पो त हामीले नम्बर दिएको त। उनीहरूलाई त्यस्तो त्यो टाइम पासको लागि हामीलाई युज गर्नको लागि हामीले नम्बर दिएको होइन नि त। धेरै छन् विदेशतिर बस्ने मान्छे त झन् धेरै छन् त्यस्तो त। मैले त अहिलेसम्म त हिसाब गऱ्यो भने 50-60 जनालाई त ब्लकै गरिसकेँ होला।
पक्कै पनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ फोन गरेर अथवा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ त्यस्तो जसले चाहिँ आफ्नो नाङ्गो तस्बिरहरू तपाईँको फेसबुक भाइबरतिर पठाउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले कराउनुहुन्छ होला नि त?
होइन, मैले अब त्यो फोन त्यस्तो फोन रिसिभ गरेपछि मैले त्यस्तो देखेपछि फोन काटिदिन्छु। अनि यस्तो तस्बिर चाहिँ तपाईँले तपाईँको आमालाई देखाउनु, दिदीलाई देखाउनु, भाउजूलाई देखाउनु, बहिनीलाई देखाउनु, मलाई होइन। जब तपाईँको आमा दिदी बहिनी कोही हुनुहुन्छ घरमा भने, केटी मान्छे कोही छ भने उहाँहरूलाई देखाउनुहोस्, तपाईँलाई राम्रो हुन्छ, मलाई देखाएर केही फाइदा हुँदैन तपाईँलाई भनिदिन्छु अनि ब्लक गरिदिन्छु।
पक्कै पनि त्यस्ता समस्याहरू पनि सामाजिक सञ्जालमा सहयोगको अपिल गर्दै आफूलाई चाहिँ दुई छाक टार्नको लागि सहयोगको अपिल गर्दै र आफ्नो शारीरिक अवस्था कमजोर भएर काम गरेर खान नसक्ने अवस्था भइसकेपछि सहयोगको अपिल गर्नको लागि फोन नम्बर छोडिन्छ। त्यही फोन नम्बर चाहिँ परदेशमा रहने हुने र नेपालमै रहनुहुने कोही दुष्ट व्यक्तिहरू, कोही पापी व्यक्तिहरू जसले चाहिँ आफ्नो दिदी बहिनी र आमा भाउजूको महत्त्व बुझेका हुँदैनन्, त्यस्ता व्यक्तिले चाहिँ सम्पर्क गरेर चाहिँ आफ्ना सर्वाङ्ग नाङ्गो तस्बिरहरू पठाउँछन् र ब्ल्याकमेल गर्छन्। कोही नारीलाई चाहिँ नारीको इज्जतसँग खेल्न खोज्छन् भने पक्कै पनि त्यस्तालाई कस्तो खालको सजाय दिनुपर्छ भन्ने कुराहरू यहाँहरूले कमेन्ट गर्नुहोला र हामी एक एक व्यक्तिलाई त्यसरी खोजी खोजी उहाँहरूको तस्बिरसहित चाहिँ सामाजिक सञ्जालमा राख्नेछौँ। उहाँको म्यासेज स्क्रिनसट गरेर हामीले यहाँहरूलाई भिडियो बनाएर देखाउनेछौँ ताकि यस्ता कुकर्म गर्ने नालायक पुरुषहरू पनि छन् भने समाजमा देखाउनेछौँ। र उहाँको कालो करतुतहरू देखिसकेपछि पक्कै पनि कति त्यस्ता कालो करतुत गर्ने सोच बनाएर बसिरहनुभएका व्यक्तिहरूमा यो यदि चेतना गयो भने कता कता उहाँहरूबाट अरू 10-20 जनालाई चेतना जान सक्ने कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि गलत नगरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। एकजना चेली जो चाहिँ सहयोगको लागि अपिल गर्दै आइरहेकी छ भने यहाँहरूले सक्नुहुन्छ भने मात्रै सपोर्ट गरिदिनु होला, सक्नुहुन्न भने यहाँलाई कर गरिएको छैन, जबरजस्ती गरिएको छैन, तर विनम्र अनुरोध गर्न चाहन्छौँ कुनै महिलाको अनुहारमा आँसु नल्याइदिनुहोस्, नरुवाइदिनुहोस्। कसैकी छोरी हुन्, कसैकी आमा हुन्, कसैकी बुहारी हुन्, एकदमै पीडामा छटपटाइरहेकी छिन्, कता कता तपाईँ हामीसँग सामाजिक सञ्जालमा भिख मागिरहेकी छिन्। उहाँको मर्म बुझिदिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। के यस्तो समस्या भइरहँदाखेरि चाहिँ तपाईँलाई सपोर्ट गर्ने पनि हुन्छन् होला, त्यस्तो मन खाने दिल हुन्छ नि, आफ्नो मनले रोजेको मान्छे जस्तो चाहिँ दुःख सुखका कुराहरू सेयर गर्न यस्ता यस्ता जुन तपाईँले भने जस्तै सामाजिक सञ्जालमा मलाई सर्वाङ्ग नाङ्गो फोटो भिडियोहरू पठाए भन्नुभयो, यस्ता कुराहरू भइसकेपछि कसलाई सुन्नुहुन्छ सबैभन्दा पहिला चाहिँ?
कसैलाई सुनाउँदिनँ, कसलाई सुनाउनु? केटा मान्छेलाई सुनायो भने उल्टो झन् उडा उल्ली बिल्ली लाएर झन् उल्टो ब्ल्याकमेल गर्न खोज्छ। अब केटी मान्छे पनि अब कसलाई सुनाउनु, कसैलाई सुनाउँदिनँ,
एकदमै धेरै दुःख भएको क्षण होइन, जुन सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ त्यस्ता फोटोहरू तस्बिरहरू जुन नाङ्गो तस्बिरहरू चाहिँ कुकर्म गर्ने पापीहरूले पठाउँछन्, त्यस्तो बेलामा सबैभन्दा पहिला चाहिँ कसलाई भन्नुहुन्छ तपाईँले?
कसैलाई पनि भन्दिनँ, आफै हेर्छु, उनीहरूको म्यासेजहरू हेर्छु, राम्रो म्यासेज गर्नेलाई राख्छु, नराम्रो म्यासेज गर्ने ब्लक गरिदिन्छु।
पक्कै पनि एकदमै पापीहरू पनि छन्, बचेर हिँड्न एकदमै मुस्किल छ। अहिले पछिल्लो समय सहयोगहरू आइरहँदाखेरि तपाईँको चाहिँ घर परिवारमा डिभोर्सका कुराहरू चलिरहेको थियो, अहिले के भइरहेको छ खास त्यो चाहिँ?
डिभोर्स हुन लाग्छ।
लगभग डिभोर्स चाहिँ हुने नै भएको हो।
हुन्छ अरे, फाइनल हुन लाग्छ।
तपाईँको मनस्थितिमा त डिभोर्स दिन्न भन्नुहुन्थ्यो नि, के हो खास?
अब मैले नदिए पनि हुन्छ अरे, अब उसले नै मलाई डिभोर्स चाहियो भनेर उसले मुद्दा हालिसकेपछि ऊ पीडित हुन्छ अरे कानुनी नजरले हेर्दाखेरि, अनि डिभोर्स हुन्छ भन्ने जस्तो अब वकिलहरूले त्यस्तो भनिरहनु भएको छ। अब होला कि नहोला।
पक्कै पनि जस्तै तपाईँले डिभोर्स नदिँदाखेरि पनि स्वत डिभोर्स त हुँदैन होला नि त।
हुन्छ अरे, अंश छुट्याइदिएर हुन्छ अरे। अहिले चाहिँ त्यस्तो छ अरे, पहिला चाहिँ हुँदैन थियो अरे, अहिले चाहिँ अंश छुट्याइदिएर हुन्छ तिमीहरूको डिभोर्स, अब एक महिना जतिमा हुन्छ भन्नुहुन्छ।
तपाईँले म चाहिँ अंश लिन्न, मेरो चाहिँ म चाहिँ डिभोर्स दिन चाहन्न भन्न पाउनुहुन्छ कि पाउनुहुन्न अरे?
भन्न त भनिरहेको छु मैले अहिलेसम्म नि, त्यही भएर त 10 महिना, आज ठ्याक्कै 10 महिना भयो मुद्दा हालेको, 10 महिनासम्म रोकाइरहेको छु मैले। 1 वर्षसम्म चाहिँ रोकाउनु पाइन्छ अरे, 1 वर्षपछि चाहिँ उसले आफै अब छुट्याइदिन्छन् रे कि, अब केही गरे नि नमिल्ने भएपछि त्यत्तिकै किन राख्ने भनेर अनि छुट्याइदिन्छन् रे।
पक्कै पनि एउटा बच्चा छ, त्यो बच्चा चाहिँ के हुने भयो?
बच्चाको कुरै भएको छैन, केही कुरै भएको छैन। म मुद्दामा चाहिँ लेखाएको छ मैले, फैसला नभएपछि थाहा हुँदैन नि त। हिजो हुन्छ कि भन्ने सोचेको थियो, हिजो पनि बस्दा बस्दै बेलुका 6 बज्यो, केही फैसला भएन।
पक्कै पनि म पछिल्लो समय सुभद्रा दिदीले यो कुराहरू भन्दै गर्दाखेरि सहयोग रकम चाहिँ अरू कसैले उठाएर चाहिँ खाइदिएको अवस्थामा पक्कै पनि सामाजिक सञ्जालमा धेरै त्यस्ता भिडियोहरू आउँछन्, धेरै त्यस्ता चाहिँ सामाजिक सञ्जालमा फोटाहरू आउँछन्, भिडियोहरू आउँछन्, त्यसमा चाहिँ सहयोगको अपिल गर्ने भिडियोहरू धेरै हुन्छन्। समय परिस्थिति र त्यो भिडियो देखिसकेपछि यहाँहरू कोमल हृदयले गर्दा सहयोग गर्नुहुन्छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जो जसले सपोर्ट र सहयोग गरिरहनु भएको छ, आफूले पठाएको पैसा सही समयमा सही ठाउँमा पुग्यो या पुगेन भनेर यहाँहरूले चाहिँ विचार गरिदिनु होला र अध्ययन गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ कता कता तपाईँहरूले पैसा पठाएको पैसाहरू, सहयोग रकम पठाएको पैसाहरू 1-2 महिना 4-5 महिना होल्ड गरेर चाहिँ पठाउने समय पनि कता कता बुझ्न आएको छ। त्यसो गर्दाखेरि चाहिँ जो सामाजिक सञ्जालमा युट्युबमा चाहिँ भिडियोहरू हालेको भिडियोहरूमा चाहिँ सहयोग रकम आउने गर्छ। 2-4 महिना होल्ड गरिदिँदाखेरि चाहिँ धेरै किसिमका मान्छेहरूले चाहिँ त्यसको ब्याज कमाउने पनि माध्यम बनाइरहेका हुन सक्छन्। पक्कै पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले सही पठाउनु भएको रकम जुन चाहिँ आफ्नो पसिना सही समयमा पुग्यो या पुगेन, यदि पुगेन भने किन पुगेन भनेर खबरदारी पनि गर्नुहोला भन्न चाहन्छु। यसै भिडियो मार्फत यी कुराहरूलाई पनि एकदमै मध्यनजर गरिदिनु होला, किनभने सहयोग त पक्कै पनि गर्नुभएको छ, तर 2-4 महिना तपाईँहरूलाई ठिक लाग्छ भने त it's okay, no problem, तर कता कता त्यसले गर्दाखेरि भोलिका दिनमा विकृति नफैलियोस् भन्नको लागि पनि र घटनाहरू नघटुन् भन्नको लागि पनि बेलैमा सचेत हुनु आवश्यक देखिन्छ। सुभद्रा दिदीलाई फेरि पनि जोड्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईँको गीत पनि बजारमा आउँदैछ भन्ने सुनेको छु, खास कतिको साँचो हो?
गीत अब आउँछ।
आउँदैछ।
हजुर, मेरो आफ्नै गीत सुन्नु होला दिएर चित्त।
कुन गीत आउँदैछ? एक लाइन सुनौँ न, धेरैचोटि सुन्यो सुन्नु त होइन, तर अब रेकर्डिङ भइसक्यो हो।
रेकर्डिङ भएको छैन, एरेन्ज भयो। एरेन्ज पनि एकजना बाहिरै बस्ने मान्छेले मसँगै आफैले कन्ट्याक्ट गरेर अनि तपाईँको गीत रेकर्ड गर्न सक्नु भएको रहेछ सुभद्राजी, म पैसा पठाइदिन्छु, गीत रेकर्ड गर्नु, म 30,000 भन्दा माथि पठाइदिन्छु तपाईँलाई, तपाईँ रेकर्ड गर्नु भन्नुभयो। अनि तपाईँले पैसा पठाउनुहुन्छ कि हुँदैन, मलाई त सबैले आश्वासन मात्रै दिएछ अहिलेसम्म, तपाईँको विश्वास गरेर म बस्दाखेरि मलाई पछि घात हुन्छ कि भनेर भनेको 7 तारिकभित्रमा पठाइदिन्छु, केही गरी आएन भने 10 तारिकभित्रमा चाहिँ जसरी नै आउँछ। मैले शिशिर भण्डारी दाईलाई कन्ट्याक्ट गर्छु, नम्बर देऊ भन्नुभयो, नम्बर पनि दिएँ। अनि उहाँले अनि शिशिर भण्डारीलाई कन्ट्याक्ट गर्नुभयो भएन त्यो मलाई थाहा छैन। अनि अस्ति अनि अहिले त कति तारिक भइसक्यो होइन, आज त 10 तारिक त उहिले गइसक्यो नि त, 20 तारिक भइसक्यो।
आज 20 तारिक हो कि 19 तारिक?
अनि मैले स्टुडियोमा चाहिँ 10 तारिकमा पैसा आउँदैछ गीत एरेन्ज गरिदिनु भनेर बोलेको थिएँ कि। अनि एरेन्ज भइसक्यो, रेकर्डको लागि बोलाइसक्नुभयो, उताबाट पैसा रोकाइदियो, पठाएन त्यो मान्छेले। अनि अनलाइनमा हुन्छ त्यो मान्छे बोल्दैन। अनि मैले तपाईँ सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँले मलाई यस्तो यस्तो भन्नुभएको थियो, तपाईँलाई पनि समस्या पर्छ होला विदेशको ठाउँमा, बोटमा टिप्ने त होइन, के समस्या पऱ्यो, कस्तो समस्या पऱ्यो भन्नुहोस्, नभए म अलिक पछाडि उ गर्छु भनेको, म बिजी छु मात्र भन्यो, अरू केही कुरा गरेन त्यो मान्छेले। अनि ठिकै छ, यो मान्छेले नि गर्ने त रहन्छ, मुखले मात्रै बोलेको रहेछ भनेर अनि मैले त्यहाँ स्टुडियोमा गएर अनि म रेकर्ड गर्छु, एकैचोटि क्यास दिन सक्दिनँ, बिस्तारै बिस्तारै अलिअलि गरेर जम्मा पारेर ल्याएर दिन्छु, हुन्छ भने हुन्छ सुभद्राजी भन्नुभयो। उहाँ पनि पौडेलै हुनुहुन्छ, अनि दाजुभाइ दिदीबहिनी जस्तो लाएर अनि हुन्छ म गरिदिन्छु भन्नुभयो। अब 1-2 दिनमा रेकर्ड हुन्छ।
पक्कै पनि त्यो गीत सुनौँ न हामी, जुन तपाईँ रेकर्ड गर्न जाँदै हुनुहुन्छ, थोरै सुनौँ।
सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी, कर्मै खोटी भएकी मै मोरी।
पक्कै पनि यो गीत रेकर्डिङ हुँदैछ, भिडियो पनि हुन्छ यसको, दर्शकहरूले हेर्नुहोला।
हजुर हजुर, तिजमा चाहिँ आउँछ यो गीत।
सुभद्रा तिजमा अनएयर गर्दै हुनुहुन्छ।
हजुर,
पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ र आशा राख्नुभएको छ दिलले। यहाँहरूले सपोर्ट र सहयोग गरिदिनु होला र भिडियो आउनेवाला छ, तपाईँले हेर्नको लागि तयार पनि रहनुहोला। र विशेष गरी अलिकति कुरा जोड्न चाहन्छु म, यसरी दुःखमा पीडामा रहिरहँदाखेरि चाहिँ धेरै नेपालीहरूले सहयोग र सपोर्ट गर्ने बहानामा कता कता बिहेको प्रस्तावहरू पनि ल्याउँछन् अरे, कता कता सुन्नमा आएको छ। मैले दुई चारजना पीडितहरूसँग बुझ्दाखेरि मलाई बिहे गरेर लान्छु भन्नेहरू पनि छन् भनेर पनि भन्नुभएको छ। यहाँलाई त्यस्तो कसैले म बिहे गर्न चाहन्छु तपाईँसँग भनेर भन्नुभएको छ कि छैन?
भनेछ।
के भन्नुहुन्छ तपाईँले चाहिँ?
के भन्नु, एकजना इन्डियाबाट त्यो 18 वर्षको त्यो फुच्चे भाइले बिहे गर्छु भनेको थियो, तिमी दुध खाँदैछौ बाबु, त्यस्तो कुरा नगर भन्दै। अनि त्यसपछि अरू अब बाबाको एजको हुन्छ नि, 50 वर्ष नागेको, उनीहरूले बिहे गर्ने चाहिँ होइन, टाइम पास गर्ने क्या। यसलाई यस्तो भन्यो भने चाहिँ अब यो त श्रीमानले छोडे है यसलाई, यसको सहारा कोही पनि छैन, यसलाई चाहिँ जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो गर्नुहुन्छ। रियलमै बिहे गर्छु भन्ने त आइपुगेको छैन मलाई त।
पक्कै पनि रियलमै बिहे गर्छु भन्ने भन्दा पनि अब कतिजना जतिले भन्नुभयो होला तपाईँलाई बिहेको प्रस्ताव चाहिँ कतिजना जतिले राख्नुभयो अहिलेसम्म?
त्यस्तो त केटा मान्छे हो, कति गर्छन् कति, त्यो त गनेर साध्यै छैन, धेरै छन् त्यस्तो त।
त्यस्तो मध्ये
कोही कोही के अरे विदेशमा हुन्छन्, अब सम्पन्नशाली देशमा हुन्छन्, युएसतिर हुन्छन् होइन, म तपाईँलाई बिहे गरेर ल्याउँछु यदि तपाईँ आउने भएदेखि, अनि प्रोसेस गर्नु नि त, त्यत्तिकै भनेर त भएन, प्रोसेस गरेर मिलाउनु, पहिला मिलाउनु, घरमा आउनु, बाबा मम्मीसँग कुरा गर्नु, बाबा मम्मी दिनुभयो भने ओके भनिदिन्छु क्या मैले। अनि पछि त्यो मान्छे होइन बाबा मम्मीसँग किन कुरा गर्नु पऱ्यो, तपाईँसँग बिहे गर्ने तपाईँले राजी भए भइगयो नि भन्छ क्या। जब मसँग बिहा गरेर लिएर जाने मान्छे मेरो बाबा मम्मीको स्वीकृति लिनु पर्दैन? अन्त उसलाई थाहा छ मेरो अदालतमा मुद्दा चलिरहेछ, श्रीमानसँगै हुनुहुन्छ भने मतलब डिभोर्स नभइसकेपछि त बिहा गर्न मिल्दैन नि त। त्यो अब कति कति दुःख छ उसलाई, कति पीडा छ, के छ भन्ने थाहा छैन, जस्ट बिहा गर्छु क्या, बिहा नै संसार होइन क्या।
पक्कै पनि जस्तै कोही त्यस्तो व्यक्ति जसले चाहिँ तपाईँलाई बुवा मम्मीसँग माग्न आए, जो चाहिँ सम्पन्नशाली देशमा भए तापनि नभए तापनि बुवा मम्मीसँग माग्न आएर चाहिँ बुवा मम्मीले यदि ओके भन्नुभयो भने के तपाईँ बिहा गर्न राजी हुनुहुन्छ त?
गर्दिनँ, मलाई केटा मान्छेमा विश्वासै लाग्दैन, विश्वासै लाग्दैन।
जति बोले पनि अहिले जति जे भने पनि मेरो श्रीमानले मैले तपाईँले काम गर्न सक्नु भएन भने मलाई कसरी पाल्नुहुन्छ भन्दाखेरि मेरो रगत बेचेर पाल्छु तिमीलाई, मेरो किडनी बेचेर पाल्छु तिमीलाई, जबसम्म मेरो शरीरमा एक थोपा रगत हुन्छ नि तबसम्म तिम्रो आँखाबाट आँसु बग्न दिन्न भनेको मान्छेले आज 5 वर्ष भयो मैले आँसु बगाउँदै हिँडेको, कसरी विश्वास गर्न सक्छु भन्नु त? अहिले कस्तो अवस्था आएको छ भने आफ्नै बाउलाई विश्वास गर्न सकिँदैन, आफ्नै दाजुभाइलाई विश्वास गर्न सकिँदैन, आफ्नो श्रीमानलाई विश्वास गर्न सकिँदैन। अस्ति भर्खर हेर्नुभयो होला सामाजिक सञ्जालमा आफ्नै श्रीमानले श्रीमतीलाई लगेर बम्बईमा लगेर बेचेको छ। अरूलाई कसरी विश्वास गर्ने? तर सबै त्यस्ता त हुनुहुन्न, 100मा 1-2% राम्रो मान्छे पनि हुनुहुन्छ। मसँग 1-2 जना राम्रो मान्छे नै हुनुहुन्छ, सम्पन्नशाली देशमै हुनुहुन्छ, धेरै सल्लाह सुझावहरू दिनुहुन्छ, यसो गर, यसो गर्दा राम्रो हुन्छ, उसो गर्दा राम्रो हुन्छ, तिमी यसो गर भनेर साथ सपोर्ट पनि दिनुहुन्छ। तर त्योभन्दा पनि बढी च्याउसरी उम्रिएको छ के, नेगेटिभ सेन्स भएको मान्छेहरू चाहिँ च्याउसरी उम्रेको छ।
जस्तै यस्तो गलत कुराहरू गर्ने व्यक्तिहरू पनि छन् समाजमा, तपाईँले भने जस्तै होइन। त्यस्तोमा चाहिँ तपाईँमाथि अलिकति नकारात्मक कुरा गर्ने चाहिँ तपाईँका गाउँ टोल छर छिमेक अथवा नजिकका मान्छेहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैन, माइतीतिर पनि कोही नै छैन।
त्यस्तो चाहिँ छैनन्।
घरपट्टिबाट एकजना नाम के भनेको थियो, मैले नाम बिर्सेँ, तामाङ हो त्यो मान्छे। तपाईँ बिहा गर्ने सोच्दै हुनुहुन्छ अरे, तपाईँको श्रीमानले छोड्नु भएको छ अरे, यदि चाहनुहुन्छ भने म तपाईँलाई बिहा गर्छु भन्यो। तपाईँ घर कहाँ हो भने खनाखर्क भन्यो के, तपाईँलाई प्रकाश तिमल सिन्हाले पठायो भने के मैले। अनि प्रकाश तिमल सिन्हाको फ्यामिलीले पठायो, यस्तो बर बुझ भनेर, तपाईँलाई भोलि नै सामाजिक सञ्जालमा ल्याएर मैले उतार्न नपरोस् नि, विचार गरेर बोल्नुहोस् भनेपछि अनि तपाईँ किन रिसाउनु भएको, मैले तपाईँसँग नराम्रो कुरा गरेको छैन, बिहा गर्छु मात्रै भनेको हो भन्यो। अनि त्यसपछि बिहा भने के हो बुझ्नु भएको छ, बिहाको अर्थ के हो, मैले कुरा गरेँ क्या त्यसरी। बिहा भने दुई वचन बोल्दैमा बिहा हुँदैन, लङ लास्टिङ जिन्दगी बिताउन गाह्रो छ, घरमा श्रीमती छ, छोरछोरी छ, बिहा गर्छु भने तपाईँलाई लाज लाग्दैन भनेर भनेको। तिमीले देखाएको छेउ र मेरो श्रीमती छोरछोरी छ भन्ने कुरो, मेरो पनि श्रीमतीले छोडी अनि त्यही भएर तिमीसँग बिहा गर्न खोज्या भन्यो। अनि त्यो फोनबाट गरेर हुँदैन, अगाडि आएर कुरा गर्नुहोस् मसँग, सक्नुहुन्छ फेस टु फेस गर्नलाई भन्यो भने फोनमा त थर्काउँछ, भेट्दा त मार्छ होला, गुन्डाहरू लिएर आउँछ होला भन्यो। रेडी बनाएको छु 4-5 जना आउनुहुन्छ भनेको। पछि त्यो मान्छेले कल गरेन।
प्रकाश तिमल सिन्हा चाहिँ तपाईँको श्रीमान हो, उहाँले पठाएको मान्छे रहेछ हो?
हजुर थाहा भएन, मैले चाहिँ त्यस्तो गेस गरेर सोधेको, भनेन,
के लाग्छ तपाईँलाई, उहाँले पठाउनु भएको हो जस्तो लाग्छ लाग्दैन?
थाहा भएन। म अब त्यत्तिकै अर्कालाई आरोप लगाउनु पनि म सक्दिनँ, गेस मात्रै गरेको मैले, हुन पनि सक्छ नहुन पनि सक्छ, नगर्ला भन्न पनि सकिन्न।
पक्कै पनि एकदमै यहाँहरूमा अनुरोध गर्न चाहन्छु, जो जसले गलत दृष्टिकोणले हेर्नुहुन्छ नारीको सम्मान गर्नुहोला। नारी तपाईँको दिदी बहिनी आमा सबै चिज नारी हो, त्यो कारणले गर्दाखेरि गलत दृष्टिले नहेरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। मेरा कुराहरू सुनेर पक्कै पनि यहाँहरूले कता कता यदि गलत विचार बनाइरहनु भएको छ भने यहाँबाट चाहिँ केही शिक्षा मिलोस् पनि भन्न चाहन्छु। र विशेष गरी
म एउटा कुरा भन्न चाहन्छु, एकजना मलाई उहाँको नाम थाहा छैन, विदेशमा हुनुहुन्छ, दुबईमा हो कि कतारमा हो। अनि पहिला फोन गर्नुभयो, अनि मेरो नम्बर सेभ गर भन्नुभयो, मैले नम्बर सेभ गरेँ। अनि कुरा गर्दै जतिखेर नि फोन गर्ने क्या, एनी टाइम फोन गर्ने, रातको 1 बजे र 12 बजे, 2 बजे, 3 बजे। अनि राति फोन रिसिभ गरेन भने को केटासँग सुतिरहेछ र मेरो फोन रिसिभ नगरेको भन्ने क्या। अनि त्यसपछि मैले उसलाई मैले ब्लक गरिदिएँ क्या, मेसेन्जरमा ब्लक गरेँ। अनि कहाँबाट अर्को नामबाट केटीको फोटो राखेर इमोमा फेरि जोडेछ मलाई, फेरि जोडेर राति राति ननस्टप फोन गर्ने। मैले उसको फोन नम्बरै चिन्छु क्या मैले, अनि उसको फोन मैले रिसिभ गर्दिनँ। एकचोटि चाहिँ फोन रिसिभ गरेर किन तपाईँले मलाई यसरी फोन गरिरहनु भएको, किन टर्चर दिइरहनु भएको, तपाईँ के चाहनुहुन्छ मबाट, के काम छ तपाईँले मसँग कल गर्ने, म तपाईँहरूसँग सहयोगको याचना माग्दै आएको छु, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेर भनेको। म तपाईँको आफ्नो मान्छे हो, म तपाईँलाई आफ्नो बनाउन चाहन्छु भनौँ, त्यति मात्रै भनौँ, अरू केही भन्नु। जहिले कल मात्रै गर्ने, राति पनि कल गर्ने, दिउँसो पनि, बिहान पनि, एनी टाइम, अहिले पनि गरिरहेको हुन्छ त्यो मान्छेले, अनलाइन आउनै हुँदैन। अनि त्यो मान्छेलाई के भन्ने कि म केही भन्नै सक्दिनँ भने के गर्ने त्यस्तो मान्छेलाई, तपाईँ आफै सल्लाह दिनुहोस् मलाई।
त्यो मान्छेको नाम के हो?
नाम थाहा छैन मलाई,
फेसबुकमा नाम लेखेको हुन्छ होला नि त।
फेसबुकमा मैले त्यसको प्रोफाइल पल्टाएर नि हेरेको छैन। मलाई त्यसको पहिलो वचन जुन शब्द हुन्छ नि मान्छेले हेलो भन्दाखेरि बोलिन्छ, त्यो बोली सुन्दै इरिटेट हुन्छ मलाई त्यो मान्छेको। मैले उसको फेसबुक पल्टाएर हेर्नै सकिनँ क्या।
त्यो मान्छेले पनि जथाभावी आफ्नो चाहिँ शरीरहरू देखाएर तपाईँलाई ब्ल्याकमेल गर्ने त्यस्तो केही गरिरहनु भएको छैन?
त्यस्तो चाहिँ उसले गरेको छैन। उसले फोन एनी टाइम गर्ने। एकचोटि मेरो भाइले रिसिभ गरेको थियो फोन, अहिले भाइ र म बस्छौँ, अनि भाइले रिसिभ गर्दा म तिम्रो आफ्नै मान्छे हो भन्यो भने कसरी आफ्नो मान्छे, कहाँको नाताले के आफ्नो मान्छे हो सोध त भनेर भन्यो कि मैले। अनि दिदीलाई देऊ न दिदीलाई, म तिम्रो आफ्नै मान्छे हो भने तपाईँ कसरी मेरो आफ्नो मान्छे हुनुभयो? न तपाईँ मेरो बाउ, न तपाईँ मेरो आमा, न तपाईँ मेरो लोग्ने, न तपाईँ मेरो दाजुभाइ, कसरी आफ्नो मान्छे हुनु? म छिट्टै आफ्नो बनाउँछु नि तिमीलाई।
त्यस्तो भन्छ। त्यो जाँड खाएर फोन गरे हो कि के हो, त्यो मान्छेलाई चाहिँ के गर्ने हो, म आफै अन्यलमा छु क्या।
पक्कै पनि त्यस्तो कुन ठाउँबाट हो त्यो थाहा छ कि? विदेशमा हो कि नेपालमै?
कतार जस्तो लाग्छ।
कतारबाट हुनुहुन्छ। जो जसले गर्नुभएको छ सचेत रहनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको केही प्रमाणहरू हामीले फेला पार्ने बित्तिकै तपाईँको फोटोसहित हामी सामाजिक सञ्जालमा यसै गरी प्रत्यक्ष हाम्रो दर्शकहरूलाई देखाउनेछौँ र यहाँहरूलाई कमेन्ट भनेको दर्शकले गर्नुहुनेछ। दर्शकको कमेन्ट अनुसार यहाँहरूलाई कानुनी कारवाहीहरू पनि हामी अगाडि बढाउनेछौँ। गलत काम नगर्नको लागि अनुरोध गर्न पनि चाहन्छु। अन्त्य अन्त्यतिर छौँ। अब गीत निकाल्ने तयारीमा हुनुहुन्छ। आफ्नै जीवनमा आधारित, आफ्नै जीवनको घटनाहरूमा आधारित रहेको गीत आफ्नै स्वरमा र आफ्नै शब्दमा, आफ्नै लयमा होइन, सुभद्रा पौडेलको गीत बजारमा आउँदैछ, हेर्नुहोला। अन्त्यमा अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
दर्शकहरू त मेरो भगवान् हो, उहाँहरूलाई त केही भन्नै पर्दैन, बुझिरहनु भएको छ। तर धेरै दुष्ट व्यक्तिहरूले गर्दा चाहिँ एकदम गाह्रो भइरहेछ क्या अहिले मलाई, एकदम पीडा भइरहेछ। आफ्नो काम गर्न ला हुन्छ अनि फोन आउँछ, अब फोन रिसिभ गर्यो, नेगेटिभ सेन्सले कुरा गर्ने, नराम्रो बोल्ने, त्यस्तो भएर चाहिँ एकदम गाह्रो भइरहेछ। सहयोग गर्छु भन्छन् होइन, अनि म तपाईँलाई सहयोग गर्न चाहन्छु, मलाई भेट्नुहोस् भन्छन् क्या। अनि सहयोग गर्न चाहने मान्छेले त मेरो नाम छ होइन, नाममा आइएमई गर्न सक्नुहुन्छ, खाता नम्बर छ, खाता नम्बरमा पैसा पठाउन सक्नुहुन्छ, गेस्ट हाउसमा बोलाउने, म तपाईँलाई सहयोग गर्न चाहन्छु फलानु गेस्ट हाउसमा आउनुहोस् त भन्ने, तपाईँको रुम कहाँ छ, को को बस्नुहुन्छ, म तपाईँको रुममा आउँछु भन्ने, मलाई सहयोग गर्न चाहनुहुन्छ यदि भनेदेखि मेरो रुममा आउनु पनि पर्दैन र मलाई गेस्ट हाउसमा बोलाउन पनि पर्दैन। यदि तपाईँको मन यदि राम्रो छ, तपाईँले मेरो दुःख देखेर सहयोग गर्न चाहनुहुन्छ भने मेरो नामै काफी छ, सुभद्रा पौडेल हो मेरो रियल नामै त्यही हो, त्यसमै सहयोग गर्न सक्नुहुन्छ। तर सहयोग नगर्ने बहानामा चाहिँ हामीलाई टर्चर चाहिँ नदिनु होला भन्न चाहन्छु।
पक्कै पनि जो जसले टर्चर दिनुभएको छ यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, सावधानी अपनाउनु होला। यहाँहरूलाई हामीले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले गरेको कालो करतुतहरूलाई देखाउन नपरोस्, त्यस्ता दिनहरू नआओस्। त्यसैले इमान्दारिताका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्न मन लागेको छ अरू?
मैले पहिला एकचोटि पनि सामाजिक सञ्जालमा मलाई नराम्रो गर्ने उसलाई मैले फ्ल्यास गरेको थिएँ कि सबैजनाले हेरेर बाहिर बसेको रहेछ त्यो मान्छे, त्यसलाई भेट्टाएर कारबाही पनि भएको थियो कि। अनि त्यसै गरी म एकचोटि दुईचोटि त माफी दिन्छु होइन, मान्छे नै हो, गल्ती गरेको हुन्छ, तर पटक पटक त्यस्तो आयो भने चाहिँ म त्यो मान्छेलाई फेरि सामाजिक सञ्जालमा ल्याउने छु र मिडियामा पनि सबैलाई चिनाउने छु। त्यही हो, सबैजना सतर्क हुनुहोस्, सके राम्रो गर्नुहोस्, नसके नराम्रो पनि नगर्नुहोस्। कोही रोइराखेको छ भने सक्नुहुन्छ भने आँसु पुस्नुहोस्, सक्नुहुन्न भने त्यहाँ झन् पीडा दिने काम नगर्नुहोस्, यति भन्न चाहन्छु।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, अनलाइन तोफान एकदम धेरै धन्यवाद।
Thank you दिदी, thank you very much.